आज देशभर गाई जात्रा मनाइँदैछ। गाई जात्राको महत्त्व, त्यसैगरी नेपाली पत्रकारीतामा कार्टुनको शक्ति र प्रभावका बारेमा कुराकानी गर्न आज हामीसँग कलाकार पत्रकार रमेश विष्ट स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
आज गाई जात्राको अवसर पनि छ, यसै विषयबाट सुरु गरौँ। गाई जात्रालाई यहाँले कसरी लिनुहुन्छ?
अब गाई जात्रा हुन त मूलत यो काठमाडौँको एउटा मौलिक सांस्कृतिक पर्व हो।
हजुर
यसको एउटा लामो ऐतिहासिक पृष्ठभूमि पनि छ, यसका विभिन्न एउटा जनश्रुति पनि छ यो जात्रासँग जोडेर।
हजुर,
तर यसलाई समयक्रममा यो जात्रा मनाउने क्रममा निरङ्कुश शासन व्यवस्था भएको बेलामा वर्षैभरि मानिसहरूले आफ्ना अभिव्यक्ति राख्न नपाउने, सत्ताको आलोचना गर्न नपाउने, जिम्मेवारीमा बसेका व्यक्तिहरूको आलोचना गर्न नपाउने एउटा शासन व्यवस्थामा एक दिन गाई जात्रामा चाहिँ नि मानिसहरूले, कलाकारहरूले र समाजका सबै पक्षले आलोचना गर्ने, व्यङ्ग्य गर्ने र विकृति विसङ्गति विरुद्धका आवाजलाई मुखरित गर्ने एउटा दिनको रूपमा पनि यो विकसित हुँदै आएको छ। र विगतमा यसको महत्त्व बढी थियो। अहिले लोकतन्त्र आइसकेपछि हामीसँग अभिव्यक्ति स्वतन्त्रताका माध्यमहरू र त्यो स्वतन्त्रताका अधिकारहरू सुनिश्चित भएको कारणले गर्दा यसको व्यङ्ग्यात्मक महत्त्व अथवा त्यसको चेतना कम भएको हुनसक्छ। तर पनि यसको इतिहासलाई खोतल्ने, हामी अभिव्यक्ति स्वतन्त्रता एउटा व्यङ्ग्यका एउटा चाहिँ नि पृष्ठभूमिलाई हेर्ने हो भने यो दिन चाहिँ नि अझ थप महत्त्वको छ भन्ने लाग्छ मलाई।
हो। तपाईँ त राम्रो कलाकार पनि हो, पत्रकार पनि हो। पछिल्लो समय भनौँ एकाएक कार्टुनतर्फ चाहिँ कसरी मोडिनु भयो? कार्टुन चित्र कसरी बनाउन थाल्नुभयो?
यस्तो छ, म पहिला कार्टुनिस्टको रूपमा मैले धेरै वर्ष पहिला पनि काम गरेकै हुँ।
हजुर, परिचय धेरै छन् तपाईँका।
मैले अनि यो बिचमा अलिकति बढी पत्रकारितामा पनि पत्रकारिताको नीतिगत र साङ्गठनिक कुराहरूमा मेरो बढी समय व्यतीत भयो र मैले कार्टुनलाई, यो विधालाई मैले त्यति न्याय गर्न पाइरहेको थिइनँ।
हजुर, हो,
अहिले पछि अलिकति समय निकालेर गरेँ। तर मलाई एउटा कुरा के हो भने मैले जति बेला कार्टुन बनाउँथेँ सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरू थिएनन्।
थिएन।
त्यति बेला पत्रिकामा मात्रै कार्टुनको चाहिँ एउटा माध्यम हुन्थ्यो। पत्रिकामा हेर्ने, मैले लामो समय गोरखापत्रमा बनाएँ। गोरखापत्रमा मान्छेहरूले कार्टुन हेर्ने, अनि लगभग त्यति बेला त कस्तो हुन्थ्यो भने हामी अलि राम्रो कुनै दिन कार्टुन भयो भने लगभग त्यो दिनभरि मान्छेहरूको एउटा चर्चाको विषय चाहिँ त्यो कार्टुन हुन्थ्यो प्रायः। अझ मेरो त बढी सरकारी सञ्चार माध्यम भएको हुनाले बढी सरकारी कार्यालयहरूमा बढी त्यसको चाहिँ नि पहुँच हुने भए हुनाले त्यो चाहिँ नि हुन्थ्यो, त्यो चर्चा हुन्थ्यो।
हो
तर अहिले चाहिँ एउटा थप के भने अहिले मैले यहाँ गरेको कुनै पनि क्रिएसन संसारभरिका नेपालीले अथवा संसारभरिका पाठक दर्शक श्रोताले तुरुन्तै हेर्ने र प्रतिक्रिया दिने, ठिक बेठिक, राम्रो नराम्रो, आग्रही पूर्वाग्रही जे हो त्यो उहाँहरूलाई लागेको कुराको फिडब्याक चाहिँ तत्काल आउँछ। त्यो कारणले अहिले मैले लामो समयपछि मैले जुन आफूलाई पुनरागमन गरेँ त्यो चाहिँ एउटा नयाँ किसिमको चाहिँ उत्साह पनि मलाई प्राप्त भयो।
हो। तपाईँका पछिल्ला समयका केही कार्टुनहरू अझै पनि मेरो दिमागमा ताजै छन्।
हजुर।
धेरैतिरबाट प्रतिक्रियाहरू आएका थिए, धेरै चर्चा पनि भएका छन्। हास्य व्यङ्ग्य र कार्टुनमा फरक छ?
अब हास्य व्यङ्ग्यलाई मानिसहरूले बुझ्दा कतिपय सन्दर्भमा हलुका विषयको रूपमा बुझेको म देख्छु, तर हास्य व्यङ्ग्य वास्तवमा यो हलुका विषय होइन, यो अत्यन्तै हो, यो अत्यन्तै गम्भीर विषय पनि हो।
त्यहाँ आइरोनी हुन्छ होइन? हो
यसलाई हलुका एउटा मनोरञ्जनको विषयको रूपमा मात्रै लिनुहुन्छ भन्ने मलाई लाग्दैन। यो चाहिँ यसले एउटा गम्भीर अर्थ बोकेको हुन्छ, गम्भीर अपिलहरू गरिरहेको हुन्छ, यसले केही कुराको मार्गनिर्देशन गर्ने प्रयास पनि यसले गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि कार्टुन विधा विशेष गरेर पत्रकारितासँग सम्बन्धित कार्टुन विधा र अन्य हास्य व्यङ्ग्यमा मैले के फरक पाउँछु भने जिम्मेवारीका हिसाबले कार्टुन पत्रकारिताका माध्यमबाट आएका कार्टुनहरू चाहिँ थप बढी समाजप्रति उत्तरदायी र जिम्मेवार हुन्छन्। आग्रहीको हिसाबले पनि त्यति आग्रह पूर्वाग्रह नसाधिकन समान ढङ्गबाट विषयहरूलाई उठाएको म देख्छु होइन। त्यो कारणले गर्दाखेरि हुन त अहिले अर्को एउटा सुरेनजी कस्तो छ भने प्रत्येक व्यक्तिलाई म कार्टुनिस्ट पनि देख्छु आजकल। किनभने मान्छेले लेखेका एउटा स्ट्याटस, आफ्नो अभिव्यक्ति, आफ्ना तस्बिर, आफ्ना भिडियोहरू पनि व्यङ्ग्यात्मक छन्।
हो
त्यसले चाहिँ समाजलाई एउटा चेतना पनि दिइरहेछन्, कतिपय ठाउँमा व्यङ्ग्य पनि गरिरहेछन्, कतिपय ठाउँमा त्यसले हास्य एउटा को रस पनि त्यसले बोकिरहेको हुन्छ होइन। त्यो कारणले प्रत्येक व्यक्ति नै म कार्टुनिस्ट देख्छु, तर चित्रका हिसाबले, शिल्पका हिसाबले मात्रै फरक हो। सेन्स अफ ह्युमरका हिसाबले त अहिले प्रत्येक व्यक्ति चाहिँ नि एउटा कार्टुनिस्ट, एउटा व्यङ्ग्यकारको रूपमै देख्छु। सायद हाम्रो देशमा अलि बढी विकृति विसङ्गतिहरू अलि बढी झाँगिएर पनि हो कि भन्ने पनि लाग्छ मलाई।
हो।
तर यस्तो यो अभिव्यक्ति स्वतन्त्रताका नाममा राज्यले नियन्त्रण गर्नुपर्ने कुरा नियन्त्रण गरेको छैन, नियन्त्रण नगर्नुपर्ने कुरालाई चाहिँ एकै ठाउँमा राखेर नियन्त्रण गर्न खोजिरहेको छ।
हो, जस्तो
यस्तो कुरालाई चाहिँ अलिक सशक्त ढङ्गबाट कार्टुनको माध्यमबाट थप चेतना जगाउने बारेमा चाहिँ सोच्नु भएको छैन?
हो त्यो पनि एउटा कार्टुनको कन्टेन्टको विषय बन्न सक्ने विषयवस्तु हो। तर मलाई के लाग्छ भने त्यतिले मात्रै हाम्रा नीति निर्माताहरूलाई प्रभाव पर्छ र नीति निर्माणमै परिवर्तन आउँछ भन्ने मलाई लाग्दैन। तपाईँले समाचार लेख्नुभएको, तपाईँले निरन्तर खबरदारी गरेको कति वर्ष भयो, तर हामीले नेपालको, मैले सिम्बोलिक रूपमा भनेको नेपाली पत्रकारिताले गरेको कति भयो, तर जुन हिसाबबाट सम्बोधन हुनुपर्ने हो त्यो भएको हामी पाउँदैनौँ नि। किनभने समस्याको उजागर त मिडियाले गर्छ अथवा कार्टुनले पनि गर्छ, समाचारले गर्छ, विशेष गरेर तस्बिर र अहिले त दृश्य माध्यमकै अझ बढी छ होइन, त्यो गर्छ। तर पनि नीति निर्माण तहमा कार्टुनको माध्यमबाट पनि यसलाई झकझगाउन सकिन्छ। तर त्यतिले मात्र अब हाम्रा शासकहरू, अब हाम्रा राज्य सञ्चालकहरू यति धेरै गैँडाको छाला जस्ता बनिसक्यो कि त्यो हतपति उहाँहरूलाई छुवाउने, उहाँहरूलाई फिल गराउने धेरै लाग्दैन।
काउकुती नै लाग्दैन।
लाग्यो भने अर्को वर्ष, आज काउकुती लाग्यो भने अर्को वर्ष हाँस्ने जस्तो स्थिति उहाँहरूको छ। त्यो कारणले गर्दा सानो अब हामीले गरेका व्यङ्ग्यले मात्रै सबै कुरा चाहिँ नि धेरै ठुलो उहाँहरूलाई प्रभाव परिहाल्छ भन्ने पनि आजकल लाग्न छोडेको छ मलाई त सुरेनजी।
हजुर। अहिलेको अवस्थामा सोसियल मिडिया युज गरेर जो कोहीले आफ्नो अभिव्यक्ति गर्न सक्छ, आफ्नो क्रिएसनहरू, आफ्नो रचनाहरू विश्व सामु ग्लोबल्ली छर्न सक्छ। अहिलेको यो तत्कालीन अवस्थामा तर यो जस्तो मेन स्ट्रिम मिडियाहरूलाई सोसियल मिडियाका प्लेटफर्महरूले पनि धेरै कुरामा रिप्लेस गरेको अवस्था पनि छन्, यो स्वीकार्नुपर्छ।
छ नि। हो
तर कार्टुनिस्टहरूको चाहिँ एउटा ग्लोबल एउटा स्ट्यान्डर्ड लगभग अहिले पनि यो आवश्यकता उत्तिकै महसुस भइरहेको छ।
हो हो
तर एआईले पछिल्लो समय जे सोच्नुभयो, तपाईँले जे लेख्नुभयो त्यसलाई हुबहु अझ राम्रो गरी फिनिसिङ लेभलमा निकालिदिन्छ।
हो।
यस्तो कुराले कतिको असर गर्छ
यो एउटा अब प्रविधिलाई निषेध गर्न सकिँदैन हो, पक्कै पनि यो कुरा मेरो पनि मनमा एकदमै लागिरहेको विषय।
कार्टुनिस्टको हिसाबले हेर्दा? हजुर, रूपान्तरण हुन यहाँहरूलाई चुनौती चाहिँ कस्ता हुन्छन्?
चुनौती, बिल्कुल चुनौती छ, किनभने प्रविधिलाई निषेध गर्न सकिँदैन। प्रविधि जसरी अगाडि बढ्छ हामी पनि त्यसरी नै जानुपर्ने हुन्छ। तर अब हामीले एउटा कुरा चाहिँ एउटा के चाहिँ स्थापित गर्न जरुरी छ, विशेष गरेर कार्टुनिस्टहरूले, कलाकारहरूले अथवा लेखक पत्रकारहरूले पनि मानव सिर्जित मौलिकता र कृत्रिम चाहिँ नि सिर्जनामा फरक हुन्छ भन्ने कुरालाई चाहिँ हामीले स्थापित गर्न जरुरी छ।
हो,
किनभने मानव त्यो क्रिएसनको भ्यालु नै फरक हुन्छ। तपाईँ क्रिएसन नै पनि व्यावसायिक कला र एउटा रचनात्मक कलामा संसारभरि चाहिँ धेरै फरक छ। हेर्दा व्यावसायिक कलाले मान्छेहरूलाई तत्काल आकर्षित गर्छ, तर जुन रचनात्मक सिर्जना हुन्छ त्यसले चाहिँ नि कालजयी एउटा ऊहरू बोकेका हुन्छन् होइन।
फरक छ। हो,
त्यो कारणले गर्दाखेरि मलाई लाग्छ तत्कालका लागि केही चुनौती छ,
धरातल त रचनात्मक नै हो।
रचनात्मक नै हो। त्यो रचनात्मक सिर्जना, त्यसको चाहिँ नि गहिराई, त्यसको महत्त्वलाई नै हामीले पाठक, दर्शक, श्रोताहरू बिचमा चाहिँ नि हामीले स्थापित गर्न सक्नुपर्छ र आफूलाई पनि रचना कर्ममा अझ बढी निखार ल्याउने, अझ बढी त्यसमा अध्ययनशील रहने र त्यसका समग्र पक्षमै आफ्नो स्किललाई चाहिँ नि बढाएर लिएर जानुपर्ने आवश्यकता हुन्छ। नत्र भनेदेखि त चुनौती सामना गर्न त धेरै नै कठिन हुन्छ।
रमेश विष्ट जस्तो सृजनशील व्यक्तिलाई यो एआईले अहिले यहाँको कार्टुनिस्टको हिसाबले आफूलाई परिचय दिइरहँदा तपाईँलाई त्यसरी नै अहिले चिनिरहेका छन्। तपाईँका चित्रहरू कार्टुन हेरेर जसरी मान्छेले एउटा त्यहाँ व्यङ्ग्य पनि देखिन्छ तर समाजको चेतना पनि देखेका छन् र एउटा बिटर रियालिटी आइरोनीलाई उजागर गरिरहनु भएको छ। यो एआईले ठ्याक्कै भन्दा तपाईँलाई चुनौती छ कि अवसर प्रदान गर्छ?
अवसरै छ। अवसर के कारणले छ भने थप सृजनात्मक भएर जाने होइन, आफूलाई अझ बढी परिमार्जन गर्ने कुरामा चाहिँ नि एउटा अवसरको रूपमा हो। नत्र भने मानिसले धेरै मेहनत नगर्न पनि सक्छ।
हो,
विगत पहिला हामीले गर्दाखेरि जस्तो बनाइदियो भने कार्टुन हुने जस्तो स्थिति थियो, अहिले त्यो हुँदैन।
हुँदैन,
अब किनभने अब चाहिँ नि हामीले यो कृत्रिम चाहिँ नि सिर्जना र मौलिक सिर्जनामा चाहिँ नि हामीले भिन्नता चाहिँ नि देखिने गरेर फिल गराउनुपर्छ। मुखले मात्र भनेर हुँदैन, मान्छेले हेर्दाखेरि नै त्यो महसुस गर्ने गरी नै गर्नुपर्छ। त्यो चाहिँ मलाई अवसर हो भन्ने लाग्छ। र अर्को कुरा, कार्टुन अखबारी अथवा चाहिँ नि यो मिडियासम्म आउने कार्टुन यो पत्रकारिताको एउटा अभिन्न अङ्ग नै हो, यो पत्रकारिता नै हो यो।
अभिन्न अङ्ग हो,
किनभने पत्रकारिताको चेतना जति गहिरो छ, कार्टुनिस्टले त्यति नै पाठकलाई सन्तुष्ट हुने किसिमको सिर्जना दिन सक्छ। म अहिले पनि हेर्छु कतिपय पत्रकारिताको सामान्य ज्ञान नभएका साथीहरूको कार्टुन, उहाँहरूले मेहनत गर्नुभएको छ, सबै कुरा छ, तर त्यो न्युज सेन्सका हिसाबले चाहिँ नि त्यो मिल्दैन होइन, छुँदैन।
छुँदैन, तालमेल हुँदैन।
र त्यो कसैले चाहिँ नि सिन्काको चित्र बनाइदिएर यस्तो बनाइदेऊ भनेको जस्तो त्यो देखिन्छ होइन। अब त्यस्तो हुनु हुँदैन। त्यो कार्टुनिस्ट चाहिँ नि एक प्रकारले त्यो पत्रकारको जुन चेतना हुन्छ, पत्रकारिता क्षेत्रमा उसको जुन बुझाइ हुन्छ त्यो गहिरो बुझाइ नै भएपछि बल्ल मात्रै सही ढङ्गको कार्टुन निस्किन्छ र त्यसले चाहिँ नि तत्काल दर्शकहरूलाई पनि एउटा सुसूचित पनि गर्छ, दर्शकहरूलाई मनोरञ्जन पनि दिन्छ र एउटा व्यङ्ग्यात्मक ढङ्गबाट त्यसले सम्प्रेषण पनि गर्छ।
भनेपछि यहाँ हजुर बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने दर्शक अथवा पाठक जो कोहीलाई हँसाउनको लागि मात्रै कार्टुन बनाउने होइन, चेतना भरपुर हुनुपर्छ।
होइन, बिल्कुलै होइन। त्यसले सूचना पनि सम्प्रेषण गर्छ।
हो
अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने कार्टुन चाहिँ तत्कालीन सन्दर्भमा असाध्यै सान्दर्भिक देखिने, केही दिनपछि त्यो सन्दर्भ परिवर्तन भएपछि त्यो अलिक फिक्का लाग्ने पनि हुन्छ, किनभने तत्काल चाहिँ मान्छेलाई त्यसले बडो छोइरहेको हुन्छ र त्यो चाहिँ असाध्यै सान्दर्भिक लाग्छ। त्यही भएर कार्टुनलाई कालजयी बनाउनको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ। यो तत्कालीन अवस्थामा हुने र त्यसलाई चाहिँ नि पछिसम्म हेर्दाखेरि पनि अब मलाई नै कहिलेकाहीँ हुन्छ, तत्कालीन अवस्थामा राम्रो प्रतिक्रिया पाएको छु, 3 महिना पछाडि हेर्दा त्यो बेलाको सन्दर्भ सम्झ्यो भने मलाई त्यसले अलि बढी चाहिँ नि भाइब्रेट गर्छ, नत्र भनेदेखि मैले अलि यो के बनाएछु कि मिलेन छ कि भन्ने त त्यो स्वयं आफैलाई पनि कहिलेकाहीँ पर्न जान्छ। त्यो कारणले कालजयी किसिमका सिर्जनाहरूमा जोड दिनुपर्छ। त्यसको लागि भनेको निरन्तर अध्ययन नै हो। त्यो अपडेट हुने पत्रकारितामा एउटा पत्रकार जति सूचनासँग अपडेट हुन्छ, कार्टुनिस्ट पनि त्यति नै सूचनासँग अपडेट हुनुपर्छ।
हो। पछिल्लो समय यहाँले बनाउनु भएको कार्टुनहरूलाई म निरन्तर फलो गरिरहेको छु अनि अझ पछिल्लो समय लेटेस्ट बनाउनु भएको कार्टुन म सम्झेँ, मैले हेरिसकेपछि धेरै कुरा, किनभने त्यो विषयमा मैले लामो समयसम्म रिपोर्टिङ पनि गरेको थिएँ। त्यस्तो हिसाबमा मैले सजिलैसँग यहाँको त्यहाँ सेन्स अफ ह्युमर बुझेँ, यहाँको त्यो तपाईँले भन्न खोज्नु भएको, तपाईँले के कुरा बोलिरहनु भएको छ, के देखाउनु भएको छ बुझेँ। तर आम दर्शक, आम नेपालीले कसरी बुझ्ने अथवा उनीहरूले बुझ्ने गरी कार्टुन बनाउन तपाईँ त्यो बनाउँदै गर्दाखेरि विषयवस्तुमा मात्रै गहिरिनुहुन्छ अथवा दर्शक पनि सम्झिनुहुन्छ?
यसमा म कहिलेकाहीँ दुविधाग्रस्त हुन्छु। कार्टुन बनाउने बेला मैले बनाएका कार्टुनहरू छर्लङ्गै दर्शकले बुझ्ने गरेर बनाउँ अथवा दर्शकहरूलाई पनि केही घोत दिनको लागि केही चाहिँ नि यो के रहेछ भनेर त्यसमा अलि बढी चाहिँ नि भनौँ न दिमाग लगाउनका लागि केही स्पेस पनि छोडौँ भन्ने दुईवटा कुरामा म एक खालको मेरो बिचमा अन्तर्द्वन्द्व हुन्छ। मैले कहिलेकाहीँ के गर्छु भने अत्यन्तै हुन चाहिँ सामान्यतया मिडियामा आउने चिजहरू सबै सरल नै हुनुपर्छ, किनभने हामीले मिडियाबाट दिने चिज चाहिँ नि आम पब्लिकको समग्र चाहिँ नि उहाँहरूको शैक्षिक स्तर, उहाँहरूको सबै हिसाबको अवस्थालाई बुझेर न्याय दिएर त्यो एउटा चाहिँ दिनुपर्छ, चाहे त्यो न्युज होस्, चाहे कार्टुन होस्, चाहे फोटो होस्, हामीले सम्प्रेषण गर्ने चिज चाहिँ सरलभन्दा सरल हुनुपर्छ, त्यसमा दुई मत छैन।
हो, सामाजिक न्यायलाई ध्यानमा दिनुपर्छ। हो
तर कहिलेकाहीँ एउटा कलाकारका दृष्टिले केही कुरा अलिकति क्लिष्ट होस् कि केही कुरा अलिकति चाहिँ नि अर्थपूर्ण बोकोस्, केही कुरा मान्छेले अलिकति गम्भीरतापूर्वक चिन्तन गरेर मात्रै त्यसलाई अर्थ आओस् भन्ने पनि लाग्दो रहेछ।
हजुर
त्यो चाहिँ विशेष गरेर चित्रकारहरूमा हुने एउटा फरक खालको चाहिँ नि त्यो शैली अथवा त्यो उहाँहरूमा परेको बानी हो। जस्तो हामी कतिपय एब्स्ट्र्याक्ट, सेमी एब्स्ट्र्याक्ट आर्टहरूमा पनि त्यो खालको फिल गर्छौँ होइन। हुन त सरल एकदम रियलिस्टिक आर्ट चाहिँ सबैलाई मनपर्छ, तर केही दर्शक पाठकहरू चाहिँ यस्ता हुनुहुन्छ कि जो चाहिँ अलिकति त्यसमा चाहिँ प्रवेश गरेर त्यसमा अलिकति घोत लिन पाए पनि हुन्थ्यो भन्ने खालको पनि हुन्छ। र कलाकारले म त्यो बिचमा चाहिँ नि अन्तर्द्वन्द्वमै हुन्छु प्रायः।
हो। तपाईँ आफैमा एउटा कलाकार पनि, त्यसपछि तपाईँ चित्र कोर्ने ज्ञान पनि छ, पेन्ट पनि गर्नुहुन्छ, पत्रकारिता पनि बुझेको मान्छे, समाज पनि बुझेको, सामाजिक न्याय पनि, न्युज सेन्स पनि बुझेको व्यक्ति। अलिकति धरातलमै गएर अथवा यसको पृष्ठभूमिदेखि नै भनिदिनु, जस्तो नेपाली पत्रकारितामा कार्टुनको शक्ति र प्रभाव कस्तो लाग्छ यहाँलाई, अलिकति ऐतिहासिक अवस्थादेखि नै कसरी प्रभाव पर्दै गयो र अहिले पनि महत्त्व कतिको छ भन्ने कुरा अलिकति बुझाइदिनु न।
होइन, अब यो खास नेपालमा लगभग लगभग 13-14 सालदेखिको कार्टुन पत्रकारिताको इतिहास हामी पाउँछौँ होइन।
हो
त्यति बेला चाहिँ नि त्यो जिङ्क ब्लकबाट चाहिँ नि कार्टुनहरू छापिएको इतिहासमा हामी त्यो पाउँछौँ होइन। अब त्योभन्दा धेरै अगाडि जाने हो भनेदेखि त यसका धेरै मिथकीय इतिहासहरू पनि छन् होइन। मान्छेले सिक्कामा भएको शासकहरूको त्यो फोटो चाहिँ नि प्रयोगमा ल्याउँदै जाँदा बिग्रेर अपभ्रंश हुँदै कार्टुनका धेरै त्यसका चाहिँ नि मान्छेहरूको भनाइहरू छन्, इतिहासमा त्यस्ता कुराहरू उल्लेख छन्। तर कार्टुनको महत्त्व कतिखेर हुन्छ भने मलाई कहिलेकाहीँ के लाग्छ भने एकताका काठमाडौँमा ठुल्ठुला होर्डिङ बोर्डहरू अहिले अलिक कम छ, ठुल्ठुला होर्डिङ बोर्डहरूको विज्ञापन हुन्थ्यो।
हजुर
मलाई कुनै कुनै कार्टुनहरू त्यो होर्डिङ बोर्ड बनाएर काठमाडौँको मेन मेन ठाउँमा लगाउनुपर्छ भन्ने लाग्थ्यो क्या, किनभने त्यति शक्ति मैले त्यो कार्टुनहरूमा देखेँ होइन।
हो
अब मेरै समकालीन साथीहरू र अग्रजहरूले रचना गर्नुभएको कार्टुनमा पनि त्यो देखियो होइन। अब विशेष गरेर अदालतको विषयमा मिडियाले बोल्नु हुँदैन भनेर जति बेला नेपाली पत्रकारिता न्यायालयका बारेमा सङ्कुचनमा थियो, त्यति बेला नेपालका कार्टुनिस्टहरूले निर्ममतापूर्वक न्यायालयका आलोचना गरेका छन्। आलोचना गरे बापत सम्पादक जेल गएका पनि छन् होइन। विभिन्न चाहिँ नि बयानहरू दिनुपर्ने। अनि अर्को पनि एउटा कुरा, पञ्चायतकालमा विशेष गरेर कार्टुनिस्टहरूले आफ्नो चाहिँ नि पेन नेम भनौँ कि अर्को चाहिँ नेमबाट, पेन नेमबाट चाहिँ नि कार्टुनहरू बनाउँथे। त्यो थ्रेटको कारणले गर्दाखेरि त्यो हुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि नेपालमा तपाईँ हेर्नुहोस्, दुर्गा बरालका बादशाहका प्रत्येक कार्टुनहरू आफैमा एउटा चाहिँ नि नेपालको त्यो युगको पनि प्रतिनिधित्व गर्छ। त्यसले त्यो एउटा समय, एउटा कालखण्डकै प्रतिनिधित्व गर्छ।
हो,
एउटा सिङ्गो पुस्तकले भन्दा बढी त्यसले चाहिँ अर्थ बोलिरहेको छ होइन।
एउटा कार्टुनले।
एउटा कार्टुनले त्यति बोलिरहेको छ। शिल्प शैलीका दृष्टिकोणले पनि अत्यन्तै समृद्ध छ होइन। त्यो कारणले गर्दाखेरि नेपालको धेरै राजनीतिक सामाजिक परिवर्तनमा कार्टुनिस्टहरूले र कार्टुनले धेरै ठुलो प्रभाव पारेको छ। मलाई लाग्छ नीति निर्माण तहमा पनि त्यसले धेरै ठुलो प्रभाव पारेको छ भन्ने मलाई लाग्छ।
जस्तो महाराष्ट्रको कुरा गर्दाखेरि बालासाहेब ठाकरे पहिला कार्टुनिस्ट हुनुहुन्थ्यो।
हो हो हो
कार्टुनको माध्यमबाट अथवा व्यङ्ग्य चित्रको माध्यमबाट समाज परिवर्तन, आफ्नो सम्प्रदायको एउटा इथनिक ग्रुपको हकहितका लागि लडेको भनेर उहाँले भन्नुहुन्थ्यो।
हो।
पछिबाट उहाँ लिडर हुनुभयो अथवा ग्याङ्स्टर, जसले जसरी नाम दियो त्यो आफ्नो ठाउँमा छ। तर समाज परिवर्तनको लागि त्यसरी सुरुवात गर्ने यो चिजलाई समाजले, यो राजनीतिक नेतृत्वले, जसरी यो व्यवस्था चलाउनेहरूले चाहिँ कार्टुनलाई कतिको हल्का रूपमा लिन्छन् अथवा कति गहन रूपमा लिन्छन् जस्तो लाग्छ यहाँलाई?
मलाई जहाँसम्म लाग्छ
त्यो सिरियसनेस बुझ्छन्, आइरोनी बुझ्छन् समाजको?
बुझ्छन्, सिरियसनेस बुझ्छन्, तर मैले देखेको विडम्बना चाहिँ बरु नेपाली सञ्चार क्षेत्रले नै कार्टुनलाई अझ राम्रोसँग बुझ्न सकेन भन्ने मलाई लाग्छ है। किन भन्नुहुन्छ भने अझै पनि सम्पादक र न्युज डेस्कका साथीहरूले कार्टुनको महत्त्वलाई, उहाँहरूले एउटा कार्टुनलाई हलुका विषय, यो सबैभन्दा ठुलो विडम्बना हो, नेपाली पत्रकारिताकै विडम्बना हो यो हो।
हो, सबैभन्दा आफ्नै विधामा समस्या छ।
किनभने न सम्पादकले कार्टुनको मर्म बुझ्नु भएको छ, न डेस्कमा बस्ने मान्छेले कार्टुनको मर्म बुझ्नु भएको छ।
हो,
कुनै चाहिँ नि भोलि पुष्टि गर्न नसक्ने भएका मिसन खालका चाहिँ नि समाचारलाई चाहिँ उहाँहरूले ठुलो पत्रकारिता मान्नुहुन्छ, जो चाहिँ नि एउटा सशक्त विधा हो, त्यसलाई चाहिँ उहाँहरूले पत्रकारितालाई दोस्रो दर्जाको पत्रकारिताको रूपमा बुझेको अत्यन्तै। म यहाँलाई भनौँ, मैले बिचमा केही समय पत्रकारिता 12-15 वर्ष मैले यो कार्टुन बनाउन छोड्नुको पछाडि पनि यो कार्टुन पत्रकारिता गर्ने मान्छे साथीहरूलाई सञ्चार क्षेत्रका सम्पादक र उसबाट पनि पर्याप्त जुन सम्मान हुनुपर्थ्यो, जुन किसिमको उहाँहरूले हुनुपर्ने हो नि, एउटा चाहिँ नि एउटा रिपोर्टर, सम्पादक अथवा चाहिँ नि डेस्कको चिफ जस्तै एउटा चाहिँ नि जुन एउटा चाहिँ सञ्चारकर्मीको इज्जत दिनु, त्यो पनि नदेखेपछि मलाई विरक्त लागेको।
सहयोग, सम्मान, एउटा कोअर्डिनेसन नै हुनु पर्यो नि। हो,
अझै पनि त्यो म उस्तै पाउँछु, मानिसहरू यसो कहिलेकाहीँ हलुका ढङ्गबाट टिप्पणी गर्नुहुन्छ, भेट्दाखेरि पनि त्यो कार्टुनका बारेमा हलुका खालको चाहिँ नि टिप्पणी र प्रस्तुति पाउँछु। त्यो खालको बरु चाहिँ नि एउटा राज्य सञ्चालकमा त्यसको गम्भीरताको असर म देख्छु। पाठक दर्शकहरूमा, म आम पाठकहरूमा म बाटोमा हिँड्छु, कतिपय चिनेका मान्छेहरूले ल है त्यो तपाईँले सुरु गर्नुभएछ नछोड्नुहोस् है अब भनेको मान्छे म बाटोमा हिँड्दा प्रत्येक दिन दुई चारजना मान्छे म भेटिरहेको हुन्छु। तर नेपाली सञ्चार क्षेत्रले कार्टुनको विधालाई बुझेन। अब सञ्चार क्षेत्रले नै बुझेन भनेपछि यो क्षेत्रमा संस्थागत यो क्षेत्रको विकास, यसको चाहिँ नि थप स्किल बढाउने अथवा यसलाई गर्ने अरू काम भयो भन्ने त अब हामी कल्पना गर्न सक्दैनौँ। यो जति भएको छ अहिलेसम्म सबै व्यक्तिगत तवरबाट मात्रै कार्टुनिस्टहरूले आफ्नो योगदान दिनुभएको छ। यसमा चाहिँ अलिकति विडम्बना छ।
दर्शकको साथ सहयोग त उत्तिकै छ।
त्यो चाहिँ छ, त्यो चाहिँ छ। किन छ भने अहिले पनि अहिले त एउटा सजिलो संसारभरि छरिरहेका नेपालीहरूको हात हातमा कार्टुन पुग्छ होइन, बनाएको कार्टुनहरू पुग्छ। अनि अर्को कुरा, डिजिटलमा प्रवेश गरिसकेपछि प्रिन्टमा जमेको कार्टुनलाई डिजिटल प्लेटफर्मले चाहिँ नि बिर्सियो, त्यो प्रिन्टमै छुट्यो कि एक ढङ्गबाट भन्ने लाग्छ क्या मलाई होइन। किनभने अहिले पनि राम्रा अनलाइनहरू, राम्रा डिजिटल प्लेटफर्महरूमा कार्टुनको त्यो टेस्ट अथवा कार्टुनको त्यो दर्शक उहाँहरूका पाठकहरूले त्यो टेस्ट लिन पाउनु भएको छैन। त्यो भनेको बुझाइको कमी हो र अर्को चाहिँ नि कार्टुन भनेको प्रिन्ट विधाको लागि मात्रै हो भन्ने उहाँहरूको बुझाइ हो। तर एउटा चाहिँ म चाहिँ के कुरामा चित्त बुझाउँछु भने अहिले मिडियाभन्दा पनि सोसल मिडियाले नै पनि कार्टुन र कार्टुनिस्टलाई आम दर्शकहरू व्यावसायिकता चाहिँ नि त्यहाँनिर हुँदैन होइन, व्यावसायिकताको पक्षबाट चाहिँ नि कमजोर हुन्छ। तर सोख पुरा गर्ने र एउटा चाहिँ नि आफ्नो कुराहरू दिने, समाजलाई दिने कन्ट्रिब्युसनको लागि चाहिँ नि अब फेरि मिडिया नै चाहिन्छ भन्ने अवस्था पनि छैन।
त्यो प्लेटफर्म वृद्धिको एउटा हिसाबले पनि तपाईँहरूलाई सृजनशील हुन मद्दत त पुग्छ।
पुग्छ, बिल्कुल पुग्छ।
अथवा यहाँहरूले चाहिँ हेर्दा अथवा यहाँ आफूलाई स्वमूल्याङ्कन गर्दा समयानुकूल भएर कार्टुनहरू प्रस्तुत गर्ने कुरा, व्यङ्ग्यचित्र बनाउने कुरामा यहाँ चाहिँ आफू चाहिँ म पनि कहीँ कतै चुकेँ कि म चाहिँ अल्छी गरेँ कि अथवा कुनै कुराबाट म फ्रस्ट्रेसन भएँ कि भन्ने यहाँलाई चाहिँ लाग्छ लाग्दैन?
होइन, बिचमा भएको थियो, तर अहिले मलाई के लाग्छ भने यो आफूसँग भएको सिप अथवा आफूसँग भएको यो शैलीलाई चाहिँ नि मैले अल्छी मान्नुहुन्न। मलाई के लाग्छ भने जीवन भनेको चाहिँ ऊर्जाशील हुनुपर्छ। यसलाई चाहिँ नि भोलि त्यहाँ व्यावसायिकता छ कि छैन, फलानाले बुझ्यो कि बुझेन, यो क्षेत्रमा उपेक्षा भयो कि भनेर अल्झिने कुरा होइन। यो पहिला त मैले कार्टुन पहिला त म आफ्ना लागि पनि बनाउँछु नि, त्यसपछि पो त्यो दर्शकहरूको प्रपर्टी हुन्छ त।
हो,
त्यो त मेरो पहिला त मेरो अभिव्यक्ति हो, मेरो स्वतन्त्रता हो, मेरो अभिव्यक्ति हो र मेरो क्रिएसन हो। म पहिला मेरो लागि काम गर्छु, त्यसपछि त्यो म जब मैले त्यसलाई पब्लिक गर्छु त्यसपछि त्यो पब्लिकको पनि एउटा प्रपर्टी अथवा सिर्जनाको रूपमा जान्छ। म चाहिँ त्यसरी लिने भावनाले अहिले पछिल्लो समय चाहिँ नि म जुन उत्साहका साथ लागेको छु, सायद अब म यसलाई विराम नलाइकन यसलाई निरन्तरता दिने नै मेरो सोच छ।
हाम्रो पनि त्यस कुरामा शुभकामना छ। यसै गरी यहाँले कार्टुन बनाउनुहुन्छ, व्यङ्ग्यचित्र बनाउनुहुन्छ, चर्चामा आउँछन्, त्यसपछि ती व्यक्ति अथवा पात्र ती सार्वजनिक रूपमा जवाफ दिनुपर्ने व्यक्ति हुन्छन्, संस्था होलान्, तिनीहरूसँग भेट हुन्छ होला नि यहाँको कहिलेकाहीँ, के भन्नुहुन्छ उहाँहरूले?
हस्, धन्यवाद। अब अहिले पछिल्लो समय त मेरो त्यसरी भेट भएको छैन। मैले पछि कन्टिन्यू गर्दाखेरि पनि यो गरेको पनि धेरै समय भएको छैन, त्यो कारणले मेरो त्यसमा त्यति धेरै चाहिँ अहिले भेट भएको छैन। तर मलाई के लाग्छ भने पहिला गर्दाखेरि कतिपय मान्छेले त अब मैले अब मलाई रमेश विष्टका रूपमा चिन्ने तर कार्टुनिस्ट रमेश विष्ट यही हो भन्ने नचिन्ने स्थिति पनि थियो पहिला, विशेष गरी पत्र पत्रिकामा चाहिँ नि बनाउँदाखेरि होइन।
हजुर, हो, हजुर,
अब पछि कतिपय मान्छेहरूसँग पछि व्यक्तिगत रूपमा पनि मित्रता भइसकेपछि पनि यो रमेश विष्ट र त्यो रमेश विष्ट एउटै हो भन्दा उहाँहरू छक्क परेको होइन, त्यो खालको पनि एउटा चाहिँ नि अवस्था हुन्छ। तर एउटा कुरा के हो भने म एउटा सानो एउटा सन्दर्भ राख्छु। इन्डियामा एकजना आरके लक्ष्मण भन्ने चाहिँ एकदम सुप्रसिद्ध कार्टुनिस्ट हुनुहुन्थ्यो, उहाँ बित्नुभयो है, केही वर्ष अगाडि बित्नुभयो।
हजुर,
उहाँले चाहिँ इन्दिरा गान्धीको धेरै कार्टुनहरू बनाउनु भयो, धेरै नै कार्टुनहरू उहाँले बनाइसकेपछि एकपटक एउटा कार्यक्रममा इन्दिरा गान्धीले चाहिँ नि आरके लक्ष्मणलाई भेट्दा इन्दिरा गान्धी चाहिँ आरके लक्ष्मणसँग रिसाउनु भयो। उहाँले चाहिँ तपाईँले खालि मेरो चाहिँ आलोचना गर्नुभयो, कार्टुन बनाउनु भयो भनेर। अब मैले पढेर सुनेअनुसार चाहिँ केही समय चाहिँ आरके लक्ष्मणले इन्दिरा गान्धीको कार्टुन बनाउन छोड्नुभयो।
हजुर,
पछि इन्दिरा गान्धी स्वयंले मैले गलत गरेछु, तपाईँले मेरो कार्टुन बनाइदिनु। अब त्यति बेला इन्दिरा गान्धीलाई के महसुस भयो अरे भने आरके लक्ष्मणले उहाँको कार्टुन बनाउन छोडेपछि राजनीतिमा उहाँको लोकप्रियता घट्यो भन्ने उहाँको लागि परेको छ भन्ने चाहिँ नि हुन्छ। अब नेपालको सन्दर्भमा हेर्ने हो भने सबैभन्दा बढी कार्टुन कुनै समय बनाइएको पात्र गिरिजाप्रसाद कोइराला हो।
हो,
उहाँको कार्टुन अत्यधिक चाहिँ नि बन्यो। तर मलाई लाग्छ गिरिजाप्रसाद कोइरालाले कुनै दिन मेरो कार्टुन बनायो, कुनै पनि राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरूले त्यो भनेको, बरु उहाँका समर्थकहरूबाट चाहिँ नि अलि बढी अब अहिले पनि सोसियल मिडियाहरूमा विभिन्न खालका
उहाँहरूले आफ्नो चेतना स्तर अनुसार केही कुरा प्रतिवाद गरे जस्तो गर्नुभयो होला,
भन्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ सम्बन्धित नेतृत्वले चाहिँ नि त्यो गरेको मलाई लाग्दैन। तर मलाई कार्टुन त निर्ममतापूर्वकै कार्टुनिस्टहरूले आलोचना त गर्नुहुन्छ, गर्नु पनि पर्छ भन्ने लाग्छ मलाई।
किन यसले थप सृजनालाई मद्दत गर्छ।
बिल्कुलै
अब हामी अन्त्यतिर पनि छौँ भनेपछि यहाँले त्यस्तो कुनै घटना बिहोर्नु परेको छैन अहिलेसम्म, भनेको उत्प्रेरणा चाहिँ छ, जो व्यक्तिको कार्टुन बनाउनुहुन्छ, जुन संस्था, जुन निकायको बनाउनुहुन्छ।
परेको छैन, छैन छ।
अब पछिल्लो समय नेपालमा भइरहेका सामाजिक विकृति, विसङ्गति, सामाजिक न्यायका कुरा, राजनीतिक अस्थिरताका कुरालाई यहाँले आफ्नो सृजनाबाट कसरी एउटा समाजलाई चित्र कोरिदिनुहुन्छ, समाजलाई चित्रको माध्यमबाट चाहिँ बताइदिनुहुन्छ र के योगदान दिन चाहनुहुन्छ, अगाडि के छ कार्टुनको बारेमा राम्रो, यो यसलाई रूपान्तरण गरेर लाने, डिजिटल प्लेटफर्ममा सशक्त बनाउने माध्यमहरू खोज्ने अथवा यसलाई प्रयोगमा कसरी ल्याउने भन्ने के सोच्नु भएको छ?
मैले यसो मेरो त्यो सिर्जनालाई व्यापक बनाउनलाई के के कारणले गर्दा यसको दायरालाई फराकिलो बनाउनु सकिन्छ भन्ने विषयमा केही न केही प्रयासहरू अहिले गरिरहेको छु। र मलाई लाग्छ अब अहिलेको यो प्रयास गर्दा पनि अहिले डिजिटल एउटा चाहिँ प्लेटफर्महरूमा यो सम्भव छ, यसको दायरा फराकिलो बनाउँछु एउटा कुरा। अर्को चाहिँ मलाई के लाग्छ भने हाम्रो मूलत हाम्रो राजनीतिक विषयवस्तुमा बढी कार्टुनहरू बन्ने गरेका छन्। राजनीतिक विषयवस्तु सँगसँगै हाम्रो जस्तो देशमा धेरै विषयहरू चाहिँ नि कार्टुन बन्न जरुरी छ। जस्तो मलाई कहिलेकाहीँ के भने त्यसका कतिजनाले हेर्नुभयो र कति त्यसले प्रभाव पार्यो त म भन्न सक्दिनँ, तर कहिलेकाहीँ जातीय विभेदका बारेमा एकदमै बनाउँदा निर्ममतापूर्वक चाहिँ नि त्यो कार्टुन बनाउँदाखेरि मेरो योगदान त्यहाँनिर भयो भन्ने लाग्छ।
हजुर,
अर्थतन्त्रको बारेमा लाग्छ, एउटा सीमान्तकृत वर्गको आवाजलाई चाहिँ नि कार्टुनमा उतार्न पाउँदा होइन। त्यसले चाहिँ नि एउटा र विशेष गरेर मिडिया र मिडियाका कन्टेन्ट भनेको चाहिँ नि सीमान्तकृत र त्यो दिनहीन व्यक्तिहरूकै पक्षमा हुनुपर्छ। त्यो यो मिडिया भनेको शक्तिको स्रोत नै उहाँहरू हो। त्यो कारणले गर्दाखेरि मेरो ध्यान चाहिँ अब के हुनेछ भने सीमान्तकृत, दिनहीन र एउटा चाहिँ नि विभेदमा परेको व्यक्तिहरूलाई नै समाज रूपान्तरणकै कन्टेन्टमा नै म गर्छु र मलाई लाग्छ म अझ बढी सशक्त। तपाईँले आज जुन यो कुरा गर्नुभयो यस्ता कुराहरूले त अझ हामीलाई अझ बढी प्रेरणा पनि हुन्छ, आफ्ना कुराहरू साट्न पनि पाइयो होइन।
हो हो
मलाई कहीँ न कहीँबाट मूल्याङ्कन भएको छ भन्ने कुराको एउटा प्रमाण पनि त हो नि यस्ता छलफलहरू। त्यो कारणले गर्दाखेरि थप जिम्मेवारीपूर्ण र थप चाहिँ नि धेरैभन्दा धेरै चाहिँ नि सीमान्तकृत वर्गलाई सम्बोधन हुने किसिमका कार्टुनहरूले म बढी जोड गर्छु अब।
हो, हुन्छ, यहाँले समय दिनुभयो, धन्यवाद।